Hello, welcome back to my channel. फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। सो फाइनल्ली अब नेपाल छोडेर जाने दिन पनि आइसक्यो। सो आज चाहिँ म वालिङदेखि काठमाडौँ जाँदैछु नाइटमा, नाइट राइड गरेर। सो गाइज, अनि 23 अप्रिलमा चाहिँ म नेपाल छोड्नेछु। यो छुट्टी आएको थिएँ, छुट्टी पनि सकियो दुई महिनाको। दुई महिनाको छुट्टी चाहिँ जे होस् रमाइलै भयो, घर परिवारसँग भेटियो, यता सबैसँग भेट्न पाइयो साथीहरूसँग। सो आज चाहिँ नाइटमा जान्छु। टिकट पनि अब राम्रो सिट पाइएन क्या नाइटमा, क्याबिनमा बसेर जानुपर्ने भयो। सो ठिकै छ, भ्लग गराउँदै जानुपर्छ सर र क्याबिन भ्यूबाट। सो गाइज, वालिङलाई बाई बाई गर्दैछु है त, वालिङलाई बाई। सिट चाहिँ किन नपाइएको भन्दा अब यो काठमाडौँमा कता हो के को आन्दोलन चलिरहेको अरे क्या। सो आन्दोलनमा जाने आउने मान्छेहरूले गर्दाखेरि सिट चाहिँ लास्टै प्याक भएको छ अरे। अनि मैले बुकिङ पनि ढिलो गरेँ बसको, सो सिट पाइएन। सो क्याबिनमै बसेर गइदिउँ न त जसो तसो भनेर चल्दिन लाग्यो गाइस। सो भिडियो गराउँदै जानुपर्छ है त। ल, मम्मीले बिदाई गर्नको लागि मलाई टिका पनि गराइदिँदै हुनुहुन्छ। घर छोडेर जाँदैछु, के गर्ने, जानै पर्यो। र काठमाडौँतिर।
ल है त गाइज, अब राति राति पनि पर्न लागिसक्यो। हामी वालिङबाट नै छुटिसक्यौँ। सो गाइज, चेकआउट गर्दै गर्नु होला है त अन्तिमसम्म हाम्रो भिडियोहरू। वालिङदेखि काठमाडौँसम्मको नाइट बस जर्नी कस्तो हुन्छ है त, म बिच बिचमा अपडेट गर्दै गर्छु। तपाईँहरूले चाहिँ भ्युज इन्जोय गर्दै गर्नु है गाइस। ल अहिले चाहिँ हामी भालुपहाड आइसक्यौँ। यहाँ चाहिँ हामी हल्का नास्ता सास्ता, रेस्टरुम यताउता गरेर अनि हामी चाहिँ 10 मिनटपछि फेरि यात्रा कन्टिन्यू गरिन्छ। सो गाइस, अब बसभित्र अब हो हल्ला हुन्छ, त्यही भएर बोल्ने कुरा पनि भएन। सो हेरेर इन्जोय गर्नु होला गाइज। तर यो बसमा बजेको गीतले चाहिँ कपिराइट क्लेम गर्छ जस्तो लागेको छ क्या। सो अहिले चाहिँ हामी पोखरा आउन आइपुग्यौँ। मैले बिच बिचमा त्यति उस गरेन कि भिडियो। पोखरा आइसक्यौँ हामी चाहिँ अहिले। सो रातिमा पोखराको भ्यू चाहिँ यस्तो खाली रोड हुन्छ, दिउँसोमा चाहिँ लास्टै भिड हुन्छ कि यो बाटो चाहिँ। अहिले खाली खाली छ। लगभग रातिको 7:30 बजिसक्यो। अहिले चाहिँ नाइट बसहरू छुट्ने बेला भइसक्यो। अनि प्लस अब सबै घरतिर जाने बेला भयो नि त, त्यही भएर बाटो चाहिँ खाली खाली नै छ।
हामी चाहिँ अहिले पोखराको नाइट बसहरू छुट्ने ठाउँमा आइपुग्यौँ। सो अहिले नाइट बसहरू छुट्नलाई रेडी भएर बसिरहेको छ। सायद हाम्रो बस चाहिँ नरोकिकन जान्छ होला। अहिले सबै प्याक भएको छ क्या बसहरू। त्यो काठमाडौँमा आन्दोलन हो कि के हो, त्यसको कारणले सबै टिचर्सहरू यताउता सबै भुर्रेर आएको छ। त्यही भएर हामीले सिट पनि नपाएर अगाडि क्याबिनमा बस्नु परिरहेको छ। सायद ठिकै छ, अब म त अब भिडियो गराउँदै जान्छु, मतलब भएन। सो यस्तै छ है त, बाटो कस्तो कस्तो छ, के कस्तो हुन्छ नाइट बसमा, यताउता भ्युजहरू हेर्दै गर्नु होला तपाईँहरूले पनि। वालिङदेखि काठमाडौँसम्मको यात्रामा अब बाटोमा देखिने बसहरू, नाइट बसहरूको हल्का मैले स्पोटिङ भिडियोहरू पनि गर्नेछु। कुन कुन बसहरूलाई खिच्न भ्याउँछु है त मैले, हेर्दै जानु होला। त्यही हो। मलाई फेरि यो नाइट बसमा निन्द्रै लाग्दैन क्या, किन हो किन अब बसहरूको रेसिङ हेर्दै हिँड्न मन लाग्छ कि। अब त्यही होला नि त सानैदेखि बानी परेको। अब अरू मान्छेहरू सुतिरहेको हुन्छ, तर ड्राइभर र म पनि सुत्दिनँ कि, ड्राइभर पनि सुत्दैन। तर डर लाग्छ है, रातभरि एउटै ड्राइभरले वालिङदेखि काठमाडौँसम्म चलाएको हुन्छ। कुनै कुनै बसमा त दुईवटा ड्राइभर हुन्छ। सो यो बसमा पनि दुईवटा ड्राइभर रहेछ, गुरुजीहरू होइन, ड्राइभर के भन्नु अब तिनीहरूको पनि त अब बिजनेसै हो नि त होइन, एउटा पद त हुन्छ। सो गुरुजी भनौँ न होइन, ड्राइभर पनि पदै हो। सो नाइट बसमा चाहिँ मलाई निन्द्रा लाग्दैन क्या, त्यो मलाई चाहिँ यसो बाहिरको भ्युज अनि त्यो नाइट बसहरू रेसिङ हुन्छ नि त रातिमा, त्यो चाहिँ हेर्न मन लाग्छ क्या मलाई चाहिँ, त्यही भएर मलाई निन्द्रा लाग्दैन।
अर्कोले उसको लेभल नदिन्छ, उसको चलिदिन्छ।
अँ।
उसको कुरा सुनेर अनि हामी चाहिँ बिजनेस गर्न कहाँ पाइयो त नि।
कहाँ त्यो लेभल त कहाँ सकिन्छ, त्यसले कसरी गर्छ के गर्छ।
होइन र भन्दा दाइ बिक्री पैसा म दिन्छु दाइ, हरायो भने आफै बेहोर्छु, बिक्री पैसा म दिन्न भन्नु।
अँ। हो।
सामान हरायो आफै बेहोर्छु, भ्याइयो त।
हो, भोलि बिहान तिमीलाई हामीले भन्दै भन्दैन दाइ।
अनि हजुरलाई पनि दोषी सामान हरायो भने मेरो काम हो, मैले आफूलाई कसैले दिएँ, हजुरलाई पनि सामान हरायो दाइ कसैले दिने भन्दै भन्दैन।
हामी चाहिँ अहिले पोखरा कटेर
दाइले
यो नयाँ बाटो बनिरहेको ठाउँमा आएको छौँ। दमौली टु पोखराको बिचमा बनिरहेको छ नि त बाटो, त्यही भएर धुलै धुलो छ, बिच बिचमा लास्टै धुलो। सो बिस्तारै विकास हुँदैछ बाटोको, ठिकै छ, तर लास्टै ढिलो भयो क्या। पोखरा सिटी पुरै धुलो धुलो भयो अहिले, धुलोमय भयो। सो यो धुलोको अब विकाससँगै अब जनताहरूलाई असर नपर्ने गरी विकास गर्दा राम्रो हुने हो। अब यस्तै छ नेपालको हालत, के भन्नु छ र है।
खिच्नै सकेनै गाह्रो छ।
अन्त अस्ति पड्काइसकेको मैले यो।
म त केटाको मान्छे अनि के गर्ने।
म त भुस परेछु गाइज, यसो बिउजेको त डाइरेक्ट मुगलिङ आइएछ क्या हामी चाहिँ। अहिलेसम्म खाना खान पनि रोकेको छैन। छिट्टै लगभग कति बज्यो अहिले, 9 बजे, ए होइन 10 बजे छ अहिले भर्खर, 10 बजे नै मुगलिङ पुऱ्याइसकेछ। अनि यसो पहिला पहिला त एक्लै फाँटमा खाना खुवाउँथ्यो, तर अहिले चाहिँ सायद छिटै आएको भएर होला मुगलिङ कटेसी एउटा ठाउँ छ थकाली भान्साघर भन्ने, त्यहाँ चाहिँ खाना खुवाउँछ कुनै कुनै बसले चाहिँ, नत्र भने धेरैजसो वालिङको बसहरू चाहिँ एक्लै फाँटतिरै खाना खानलाई रोक्छ क्या। यो बस चाहिँ छिटो आएको भएर होला, बाहिर के अरे अगाडि गएर बास पनि बस्छ होला सायद, त्यस्तै लागेको हो। हेरौँ है त के हुन्छ। ल है त गाइस, अब हामीले खाना पनि खाइसक्यो। खाना खाएर हामीले खाना चाहिँ ओसियन थकालीमा खुवाउँदो रहेछ। यहाँ दुई तिनचोटि खाएँ मैले स्याङ्जा गण्डकीबाट आउँदा। सो खाना पनि खाएर सकेँ। सो मैले चाहिँ यसो बाहिर निस्केर बसहरू कुन कुन स्पोटिङ हुन्छ त्यसको भिडियो गर्छु है त, हेर्दै जानु होला। यो रातिमा अब नाइट भिजन कस्तो आउँछ त्यो तपाईँहरूले अब चेकआउट गर्नु होला है त।
आउँछ ह। त्यो छैन र त्यो भन्न खोजेको। 12 1 2।
प्यासेन्जर आयो खलासी हरायो।
ल है त गाइस, अहिले चाहिँ रातिको 2:30 बजेको छ। यहाँ कुन ठाउँमा थाहा त भएन। यहाँ चाहिँ यसो रेस्ट गर्नलाई रोकेको छ बसहरू, निन्द्राले खतमै बनाएको छ क्या। ल अब स्याङ्जा गण्डकीले स्याङ्जा गण्डकीलाई ओभरटेक गर्न लागेको छ है त हाम्रो चाहिँ अहिले। बसहरू स्पोर्टिङ हुने भनेको अब मुगलिङ कटेसी हो कि, मुगलिङ कटेसी अब सबै पूर्वदेखि पश्चिमसम्मको बसहरू भेटिन्छ नि त। सो एकै ठाउँमा ट्याक्क भेट हुन्छ। सो रेसिङ चलिरहेको हुन्छ कि त्यति बेलै अब आउने जाने बसहरू स्पोर्टिङ हुन्छ। ल हेर्नुहोस् है त, मैले भिडियो खिच्दै जान्छु काठमाडौँसम्म, कुन कुन बसहरू स्पोर्टिङ हुन्छ हेरौँ।
उतावालाले 300 दिएर यता ल्याउन पर्छ, फेरि 300 दिएर उता लैजान पर्छ भन्दै।
ल है त गाइस, अब रातिमै काठमाडौँ छिराइसकेको छ गुरुजीले। भुस परेको थियो, यसो आँखा खोलेको त काठमाडौँ छिरिसकेको रहेछ क्या। अब के गर्नु त, लास्टै निन्द्रा लागेको छ अहिले, अब सुतेर जानु पर्ला। सो आजको भ्लग चाहिँ मैले यति समय गर्छु, मलाई बिदा दिनुहोस् होला। हस् त, धन्यवाद है त।